आज चाहिँ मेरो आरती दिदीको 50th birthday हो। अनि त्यही बर्थडेको लागि मैले आज एकदमै विशेष भ्लग बनाएकी छु। अनि एकदम एउटा मिठो राम्रो सरप्राइज पनि छ। तपाईँहरूले चाहिँ मेरो भ्लग हेर्नु अनि त्यसपछि इन्जोय गर्नु है त। ल अब चाहिँ म दिदीको घरको लागि निस्केँ। म चाहिँ छिटो जाँदैछु, अहिले नानीहरू पछि आउँछन्। अब यस्तै छ, एकदमै चिसो छ। अनि लुगा चाहिँ म उयो गरेर लगाउँछु, अरू मेकअप र हेयर चाहिँ भइसक्यो। अब उतैतिर भेटौँ ल, मिल्यो भने अलिकति बाटोमा पनि देखाउँछु है त। बर्थडे गर्ल हो नि। ल छोरी पनि आइपुगेछ हिजो सरप्राइज दिनलाई। कसले गरेको नि डेकोरेसन?
के अरे सिर्जना, म र गोपाल।
हो, कति राम्रो भएछ।
बिहान चाहिँ नवीनले फेरि त्यो टाँस दियो।
हेयर बन्दैछ। अब म चाहिँ अब कुर्ता सुर्ता लगाएर चट्ट परेर यहाँ दिदीको घरमा आएर बसेको छु। दिदी चाहिँ माथि साडी लाउँदै हुनुहुन्छ। अनि अब एकछिनपछि सबैजना आउनुहुन्छ, रमाइलो हुन्छ। हाम्रो दिदीको फाइनल लुक। ओहो, के आयो नवीन?
यो त तात्तातै खानुपर्छ के, चिसो भएपछि मिठो हुन्न।
के?
बाबै।
यहाँ चाहिँ हाम्रो के छ? चिकन चिल्ली, सालेड अनि चाउमिन, त्यो चुकाउने, बदाम साँधेको चिउरा, अनि यो चाहिँ बर्थडे।
यो यो मैले बनाएको, यो पनि मैले बनाएको, यो पनि मैले बनाएको, यो पनि मैले बनाएको, यो दुईटा रेस्टुरेन्टले बनाएको, त्यहाँ भएको चाहिँ भाइ बुहारीले बनाएको छ।
मेरो बिचरा बर्थडे अवस्था यस्तो छ, सबै खानेकुरा बनाउनु धेरै जाँगरिलो भएर।
त्यो चाहिँ डिनर।
कस्ता मान्छेले बनाएका रहेछन्। अनि यो सबै कुरा देखाउने काम चाहिँ फेरि मैले गरेको। सबको आफ्नो आफ्नो काम छ नि है। सबैभन्दा पहिला आएका मान्छेहरू खिच्न पऱ्यो नि त होइन।
नमस्कार, हामी सबैभन्दा पहिला। अनि पवन दिदीको एउटा
एप्पल पनि हो कि?
के हो?
You drive a Charger?
र हाम्रो चाहिँ अब बच्चा पार्टीले खाँदैछन्।
I was driving a Prius.
यो अशेष चाहिँ हिजो राति मम्मीलाई सरप्राइज दिन आएछ।
I need to go. I need to go.
Ashwini पनि आएकी छ।
Across the street for just
मेरो सानो।
And I was like,
भएन।
फूलों का तारों का सबका कहना है, एक हजारों में मेरी बहना है, सारी उम्र हमें संग रहना है, फूलों का तारों का सबका कहना है। Thank you सबैजनालाई आउनुभएकोमा। 50th बर्थडेको धेरै धेरै शुभकामना दिदी है। तपाईँ चाहिँ एकदम 30-32को देखिनु भएको छ, मलाई पनि फाइदा हुन्छ। अनि चाहिँ हामी एकदमै लक्की छौँ, हामी सँगै छौँ होइन। अहिले चाहिँ हामीले मम्मीलाई अन्जु दिदीलाई एकदमै धेरै मिस गरिरहेका छौँ। अनि तपाईँहरू हाम्रो सबैजना फ्यामिली फ्रेन्ड हो। अनि त्यसपछि आज चाहिँ मैले दिदीको लागि केही गर्न नसकेर एउटा सानो सरप्राइज लिएर आएको छु। अनि त्यसपछि दिदी चाहिँ ऊ त्यहाँनिर गएर बसिदिनु प्लिज है।
आरती 50औँ वर्षको शुभकामना छ।
ह्याप्पी बर्थडे आरती छोरी, मम्मीको तर्फबाट टाढै भए पनि धेरै धेरै आशीर्वाद छ। अघिल्ला दिनहरू धेरै राम्रो रहन्, सबैले केयर गरून्। Love you, miss you, happy birthday to you, many many returns of the day.
आरती छोरी, तिम्रो 50 वर्ष जन्मको लाख लाख शुभकामना।
तिम्रो बर्थडेको शुभकामना छ मलाई। 50 वर्षको धेरै धेरै सम्झना छ तिमीलाई। ह्याप्पी बर्थडे शुभकामना, धेरै आशीर्वाद दिन्छु। तिम्रो शुभकामना 50 वर्षको धेरै धेरै सम्झना।
नमस्कार दिदी, जन्मदिनको धेरै धेरै शुभकामना, 50औँ जन्मदिनको शुभकामना। अनि तपाईँहरू स्वस्थ रहनु, निरोगी रहनु।
नमस्ते फुपू, नमस्ते, happy birthday. Happy birthday फुपू।
Happy birthday to you.
Happy birthday दिदी।
ह्याप्पी 50th birthday आरती मामु। हजुरको बर्थडे धेरै धेरै राम्रो होस् र हजुर अलिकति पनि 50 देखिनुहुन्न।
तपाईँको 50औँ बर्थडेको धेरै धेरै शुभकामना दिदी, स्वस्थ रहनु होला।
अनि 50औं बर्थडेको सबैजना साथी अनि बहिनी मिलेर रमाइलो गर्नुहोला, मनाउनु होला। हामी टाढा भए पनि हामीले तपाईँलाई धेरै मिस गरेका छौँ।
आरती दिदी, ह्याप्पी बर्थडे टु you. मैले एकदम मिस गरिरहेको छु हजुरलाई। गैँडाकोटमा हामी सँगसँगै जस्तो वल्लो पल्लो घर गएर बसियो, स्कुल जीवनपछि कलेज लाइफ अनि प्रोफेसनल लाइफ अनि सङ्घ संस्थामा पनि सँगै काम गर्न पाइयो। अनि एकदम कुल लेडीको रूपमा चाहिँ मैले तपाईँलाई लिन्छु। एकदम प्यासनवाला होइन, धैर्य गर्न सक्ने अनि सही राइट टाइममा राइट डिसिजन गर्न सक्ने रूपमा चाहिँ मैले तपाईँलाई हेर्छु। तपाईँको यो चाहिँ 50औँ, थाहा छैन अब 50औँ त भन्नु हुँदैन होला। Anyway, happy birthday to you.
जन्मदिनको शुभकामना आरती।
50औँ जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना आरती। पुष्पगुच्छाबाट मैले नेपालबाट तिमीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु आरती।
आज हामी कालीपाडा गुवाहाटी इन्डियाबाट हाम्रो माइली बहिनीकी जेठी छोरी आरती पराजुली भान्जीको 50औँ वर्षको जन्मदिनको उपलक्ष्यमा हामी सबैजनाले यहाँबाट तिनलाई बधाई दिएका छौँ, कङ्ग्रेचुलेट गरेका छौँ। अरू तिनको दीर्घायु अरू भविष्य जीवनमा अझै प्रगति होस्, सन्तानको, नानीहरूको, बाबुहरूको सबैबाट उनलाई चाहिँ राम्रो फल फलार होस्, त्यही नै कामना गर्दै हामीले तिनलाई जन्मदिनको शुभकामना जनाउँदैछौँ।
ह्याप्पी बर्थडे दिदी।
Happy birthday.
आरती भान्जी नमस्कार। र तिम्रो आज 50 वर्ष पुरा भएको जन्मदिनको शुभकामना, दीर्घायु होस्।
प्रिय भान्जी आरती, आज हजुरको 50औं जन्मोत्सवको उपलक्ष्यमा मङ्गलमय शुभकामना, हजुरको दीर्घायुको कामना गर्दै म सानी भाइज्यूले हजुरलाई धेरै धेरै आशीर्वाद दिएकी छु। यस्तै गरी सधैँभरि आशीर्वाद दिन पाइरहौँ। म सानी भाइज्यूको तर्फबाट ल मुरी मुरी हजुरको 50औं वर्षबाट 51 वर्षमा प्रवेश गरेकोमा हजुरलाई धेरै धेरै शुभकामना छ मेरो प्यारी भान्जी आरतीमा। यसरी नै भाइज्यूलाई माया गर्दै राख्नु होला। हजुरहरूको मनभरले म आज यस्तो भएकी छु, यसरी नै गर्नु होला। हस् त, धन्यवाद।
दिदी, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हजुरलाई म नेपालबाट भए पनि हजुरलाई जन्मदिनको शुभकामना दिन पाएँ। हजुरले आँटेको ताकेको सबै कुराहरू पुरा हुँदै जाउन्। हजुरलाई सुख शान्ति समृद्धि सधैँभरि बर्सिरहोस्। र मलाई बहिनीले दिदी एउटा सरप्राइज भिडियो बनाएर मैले पेस गर्दैछु दिदीको 50औँ जन्मदिनको उपलक्ष्यमा भनेर मलाई मेसेज पठाई, मलाई धेरै खुसी लाग्यो। दिदी, हामी नजिक नभए पनि एकदम मन एकदम उहीँ नै छ र हजुरले पनि यो 50औँ जन्मदिनमा हजुरले धेरै कुराहरू पार गर्दै आउनुभयो। अब पनि धेरै कुराहरूबाट खुसी मिलोस्, सुख मिलोस्, शान्ति मिलोस्, यही नै छ म बहिनीको शुभकामना।
जन्मदिनको धेरै धेरै शुभकामना। जीवनमा सुख शान्ति समृद्धि ऐश्वर्य प्राप्त भइरहोस्।
ह्याप्पी बर्थडे दिदी। 50औं जन्मदिनले हजुरको जीवनमा सुख शान्ति समृद्धि ल्याइरहोस्। दूरीले टाढा भए पनि हामी मनले सधैँ नजिक छौँ। हजुरको सधैँ उज्जवल भविष्यको कामना।
Happy birthday to Mamu. May God bless you.
Happy 50th birthday दिदी, जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you. Happy birthday to you.
नमस्ते आन्टी, म पुष्पा छोरी फ्रम न्युजिल्यान्ड। हजुरलाई हजुरको 50th जन्मदिनको अवसरमा म जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरको स्वस्थ जीवन, सफलता र दीर्घायुको धेरै धेरै शुभ।
Happy birthday to you. Happy birthday dear Ama. Happy birthday to you.
दिदी, यहाँलाई यो 50औं जन्मोत्सवको अवसरमा हामी सम्पूर्ण परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यस अवसरले अझै यहाँलाई स्वस्थ, तन्दुरुस्त र अझ बढी थप प्रगतिशील बनाउनको लागि सहयोग पुगोस्। यहाँको जीवन अझै समृद्ध होस्। Whatever wishes you are making on this special occasion, may God help you fulfilling all of them. Stay happy, stay healthy, stay optimistic. Enjoy your special day. Take care.
Aunty नमस्कार,
हजुरलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। 50 वर्ष हजुरलाई हेर्दाखेरि कसैले पनि 50 वर्ष भन्दैन। त्यही चमक छ, त्यही उमङ्ग छ, त्यही मुस्कान छ, त्यही नै हाँसो छ तपाईँको मुखमा। हजुरलाई सबभन्दा पहिला देख्दाखेरि मैले जस्तो देख्थेँ अहिले पनि त्यत्तिकै देख्छु। त्यसरी मेन्टेन गर्नुभएको छ 50औँ वर्षसम्म पनि। यो एकदमै इन्क्रेडिबल छ आन्टी। र हजुरको जीवनमा उन्नति प्रगतिहरू सधैँ, मैले त दुःख पनि देखेको छु, मैले सुख पनि देखेको छु। जीवनको प्रत्येक कालहरूमा सँगसँगै पनि हिँडियो, ती सँगसँगै हिँड्दाखेरि मैले उतार चढावहरू देखेको छु।
Birthday to you, happy birthday to you, happy birthday dear auntie, happy birthday to you, happy birthday auntie, love you.
हामीहरू मिट भएको छैन, बट फेरि वान डे हामीहरू मिट गर्नुहुन्छ। अनि हजुर, मेरो हार्टमा एउटा राम्रो स्पेस छ हजुरलाई। लट्स अफ लभ आमा। ल, राम्रोसँगै बस्नु अमेरिकामा।
Love you.
दिदी नमस्ते। हजुरको आउँदै गरेको जन्मदिनको पावन अवसरमा हजुरको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो छोटो भिडियो सन्देश मार्फत अरू फोनमै कुरा गरौँला है त। Enjoy your day. Thank you so much.
नमस्ते, हामी सबैकी प्रिय आरती दिदी, आज तपाईँको जीवनको एकदमै विशेष दिन, स्वर्ण जयन्तीको सुन्दर यात्रा पुरा गरेको अवसर। तपाईँको मायाले सबैलाई न्यानो बनाउँछ, तपाईँको सल्लाहले आत्मीयता महसुस गराउँछ। वर्ष भन्नु त अङ्क मात्रै हो, किनकि तपाईँमा अझै पनि उस्तै ऊर्जा मन छ, उस्तै जोस छ, उस्तै युवा मन छ र न्यानो हृदय छ। आगामी दिनहरू अझै स्वस्थ, खुसी र सफल बनुन्।
डियर आन्टी, हजुरलाई 50औँ जन्मदिनको धेरै धेरै शुभकामना। साँच्चै नै हजुरको जीवन एउटा सफल जीवनको परिभाषा हो। Your positive outlook on life and graceful confidence inspire all of us. Keep inspiring, keep smiling. Happy birthday.
Hello aunty, happy 50th birthday. हजुरको 50औँ जन्मोत्सवको अवसरमा मम्मी, बाबा, म, दिदी, भाइ, छोराछोरी, भिनाजु सम्पूर्णको तर्फबाट धेरै धेरै शुभकामना। अनि we wish you good health, happiness, success and peace. र हजुरको मनले चिताएको चाहिँ सम्पूर्ण कामनाहरू पूर्ण हुन्। अनि अब आन्टीको कुरा गरेपछि चाहिँ मलाई एकदमै त्यो फिडब्याकमा चाइल्डहुडको मेमोरिजहरू आउँछ कि पछिल्लो समयमा भन्दा पनि अङ्कल आन्टीसँग चाहिँ हामीले त्यो बच्चाको टाइम धेरै स्पेन्ड गरेको भएर त्यो हामी चाहिँ म र दिदी सबैभन्दा घरको यङ्गर थियौँ, सबैभन्दा साना। अनि आन्टीले चाहिँ त्यो हामीलाई आँपको रुखमुनि राखेर एउटै थालबाट एउटै कचौराबाट खाना खुवाउनुहुन्थ्यो। त्यो कस्तो रमाइलो लाग्छ अहिले सम्झिँदा। अनि सबै केटाकेटीलाई लिएर आन्टीले चाहिँ खोप लाउन लैजानुभयो। अनि त्यो ट्रकमा चढेर कस्तो फनी तरिकाले हामी गएको थियौँ, त्यो पनि एकदम प्रिसियस छ। आन्टीले चाहिँ सबैलाई सधैँ हामी केटाकेटी हुँदा सधैँ मोटिभेट गर्नुहुन्थ्यो अगाडि बढ्न, त्यो सँगै बसेर तिजको गीत लेख्ने, पार्टिसिपेट हुनुपर्छ भन्ने खालको हुन्थ्यो सधैँ। अनि पछि त्यो फन्नी फन्नी कुराहरू अहिले हामीले गर्छौँ नि, जुन त्यो सानो मान्छेको सानो पिङ हुन्छ भन्ने थाहा छैन भन्ने, अनि मेरो आन्टी हो भन्ने खालको, त्यो सबै अहिले चाहिँ रमाइलो लाग्छ सम्झिँदाखेरि। अनि अहिले चाहिँ अब म युएस आइसकेपछि चाहिँ अङ्कल आन्टी यहाँ युएसमा नभएको भए मलाई कस्तो धेरै नेपालको न्यास्रो लाग्थ्यो होला भन्ने लाग्छ के कहिले कहिले सम्झिँदाखेरि।
Hi aunty, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना हाम्रा प्यारी दिदी आरती पराजुली। 50औँ जन्मदिनको धेरै धेरै शुभकामना दिदीलाई। I miss you lot. Enjoy गर्नुहोला रमाइलो सबैजना मिलेर। यहाँ हामी सबै सँगै नभए पनि हजुरहरू सबै फ्यामिली भएर इन्जोय गर्नु, रमाइलो गर्नु। 50औँ जन्मदिनको धेरै धेरै शुभकामना once again.
Happy birthday आरती दिदी, God bless you. जन्मदिनको धेरै धेरै शुभकामना छ तपाईँलाई।
Happy birthday, Di. May you always be blessed with good health and happiness of the world.
दिदीलाई नमस्कार र ढोग। दिदीको यो 50औँ वर्षको जन्मोत्सवको धेरै धेरै शुभकामना छ दिदीलाई यो भाइको तर्फबाट। र सानो एउटा दिदीलाई गिटारको विस।
ल रजनीलाई धेरै धेरै thank you, thank you so much है।
सबैजनाले यस्तो जाडो दिनमा लड्दै पढ्दै हिमाल चढ्यो भन्दा केही कम थिएन। आज हाम्रो आँगन आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you. र स्पेसल thanks Rajani, मेरो लागि चाहिँ योभन्दा ठुलो बर्थडे गिफ्ट के पनि हुँदैन। 50th birthday भनेर यसो रमाइलो मात्रै गरौँला भन्ने सोचेको थिएँ, तर भयो के त भनेर भन्दाखेरि जुन यो भिडियो थियो त्यो भिडियोमा मेरो 95 वर्षको हजुरआमा सबैभन्दा हाम्रो परिवारको ज्येष्ठ हुनुहुन्छ। अनि साँच्चै हो भने म हुर्केको हजुरआमा काखामा हो गुवाहाटीमा। अनि म मामा घरतिरको म जेठी नातिनी, म प्यारी नातिनी नि भन्छु ल। अनि मामाहरूको काखामा हुर्किएँ होइन। र आज आएर कस्तो भने कहिलेकाहीँ मामाहरूलाई हेर्दाखेरि म 50 वर्ष पुगेँ भने जस्तो पनि लाग्छ होइन। 95 वर्षको आमाले मलाई आज आशीर्वाद दिनुभयो र मेरो दिन त्यहीँबाट खुसियाली भयो है। त्यसपछि अब मम्मी हुँदै हुनुहुन्छ, आज पापालाई मिस गर्दैछु। सबैजनाको मेसेज यसरी मैले चाहिँ त्यो कल्पना पनि गर्नु सक्दिनँ कि कसरी त्यो सबैलाई 2 दिनको दिनमा रहेछ होइन गरेको म्यानेज गरेर। र सबैले कतिपटक त हामी फोन पनि उठाउँदैनौँ नि होइन टाइममा, र सबैले फोन उठाएर सबैजनाले नै मेसेज दिनुभयो मलाई र सबैजनाले आशीर्वाद दिनुभयो। र त्यही भएर मैले सपरिवार सबैजनालाई मैले धन्यवाद भने। सबै जुटाउनुको लागि रजनीले गरेकोमा चाहिँ म ऋणी छु। म एकदमै के भन्नु र मेरो कुनै वर्डै छैन। Thank you so much. अनि त्यसपछि अनि त्यस्तो त्यस्तै कुराले गर्दाखेरि I am so grateful, thank you. अनि अर्को चाहिँ आजको सबैभन्दा त्यो सबै सरप्राइज त हुँदा हुँदै एउटा ठुलो सरप्राइज के हो भने छोराछोरी हेर्न आउने कुरा थियो। बिचरा राति 12 बजे आएछ, आएर ढोका बाहिर आधा घन्टासम्म ढोका हानेर बसेर यो चिसोमा यिनीहरूको के बिजोग भयो होला।
I'm going to ask everybody a couple of questions and everyone just has to guess and they're all related to Mamu. पहिला चाहिँ मामुको favorite color के हो?
होइन।
Good job. Favorite Hindi movie के हो?
कुचु कुचु होता है।
What is Mamu's favorite Nepali movie?
ल नेपाली मुभी।
नेपाली मुभी नै हेर्नु न रे।
तृष्णा।
हजुर किन
मलाई नि म त यसमा त केही भएन कि फेरि कसैले।
Oh my God.
दोस्रो प्रथम हुनुभएको छ सुस्मिता। रमाइलो भनेको यही त हो नि।
मैं डालू तालुक भंगड़ा तू भी गिद्दा पाले, चल घर रंग जमा दे हमके बने सभी मत वाले।
किनकि आरती मम्मीको यो फेभरेट गीत हो मैले गाउँदा। So here it goes. Happy birthday, Aarti mummy.
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
विशेष गरी आरती दिदीलाई इन्भाइट लिस्ट आयो, 50 बर्थडे देखेँ, जानी अनि नजाने नि दुई चार शब्द लेखेँ।
काबिले तारिफ।
हजुर अग्रज मेरो नमन गरे मैले, अष्ट चिरञ्जीवीको साथ नछुटोस् कहिले, अष्ट चिरञ्जीवीको साथ नछुटोस् कहिले। 50औं वसन्त पुरा भयो अहिले, मनमा छाओस् हर्ष दिदी, रोग नलाग्योस् कहिले। 32 लक्षण युक्त दिदी आरती हो नाम, ईश्वर सधैँ दाहिने रहुन्, सफल भओस् काम। यति भन्दै बिदा हुन्छु हस्त दिदी अहिले, यति भन्दै बिदा हुन्छु हस्त दिदी अहिले।
ह्याप्पी बर्थडे वन्स अगेन दिदी। मलाई जस्तै सबजनालाई थाहा भइसक्यो हाम्रो दिदी कति अब पपुलर हुनुहुन्छ। जहाँ जाँदा पनि तपाईँ आरतीको बहिनी हो भन्दाखेरि एकदमै प्राउड फिल हुन्छ। अनि दिदी गएर जहाँ पनि कार्यक्रम चलाएर बोल्नुहुन्छ नि, त्यतिखेर चाहिँ म एकदम मन्त्रमुग्ध भएर मैले चाहिँ सुनेको हुन्छु कि एकदम इन्जोय गर्छु। दिदी इन्डियामा जन्मिनु भयो होइन, दिदीलाई चाहिँ मम्मी पापाले अब आफ्नो बाध्यताले मामा घरमा राख्नुभयो। हामी दुईजना अन्जु दिदीलाई र मलाई लिएर गैँडाकोट नेपाल जानुभयो मम्मीहरू। त्यही भएर दिदीसँगको एकदम सानो मेमोरीहरू हामीसँग केही पनि छैन के, बचपनको म मेमोरीहरू चाहिँ छैन। दिदी बहिनी त दिदी बहिनी नै हो नि त होइन। अनि दिदी पछि आउनुभयो। अनि अन्जु दिदी र म चाहिँ एउटा फन्नी कुरा के छ भने दिदीले मलाई चाहिँ काली भनेर भन्ने, उसलाई चाहिँ मैले दाउरी भन्ने क्या।
उनीहरू दुईजना के
हामी एकअर्कालाई रिस उठ्दाखेरि अनि दिदीले चाहिँ हामीलाई अब अनि म चाहिँ हेर्नु दिदी यसले मलाई काली भन्ने भनेर दिदीलाई कुरा लाउने क्या, अलिक सानो थिएँ नि त म। अनि त्यसपछि दिदीले चाहिँ अब जसले चाहिँ काली भन्छ या दाउरी भन्छ उसले चाहिँ एक एक मोहर फाइन तिर्नुपर्छ भनेपछि अनि अन्जु दिदी चाहिँ अलि जे होस् पैसा उसले चाहिँ एकदम सेभिङ गर्ने खालको मान्छे क्या। अनि त्यहाँ भन्न छोडी दिदीले, मैले पनि छोडेँ। त्यस ह्याप्पी बर्थडे, यसरी नै दिदीबहिनी सधैँ सँगै बस्न पाइयोस्, त्यो पनि एकदम खुसीको कुरा हो, लकी भएको हो नि त हामी त होइन।
आरती मम्मी, के अरे मैले चाहिँ के भन्न लागेको थिएँ भन्दा होइन, हजुर चाहिँ अब हाम्रो फ्यामिलीको मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो कि हामीलाई केही कुरा पर्ने बित्तिकै को भन्दाखेरि चाहिँ आरती मम्मी भनेर आउँछ कि। अनि मलाई चाहिँ एउटा कुरा याद आउँछ होइन, जुन चाहिँ अब सुरुमा हजुर पापा हजुर मम्मीलाई अब मेरो बिहाको कुराहरू भन्दा पनि त्यो चाहिँ अब अलिक इम्पोर्टेन्ट ठुलो कुरा थियो नि त हाम्रो लागि, because त्यो हाम्रो फ्यामिलीको फर्स्ट वेडिङ थियो कति वर्षपछि हजुरहरूको बिहापछि। अनि त्यो कुरा भन्नलाई चाहिँ अब मैले त के भन्नु होइन, मामु बाबा सबैले कसरी भन्ने जस्तो हुँदाखेरि चाहिँ कसले राम्रोसँग त्यो कुरालाई एउटा मेसेन्जर जस्तो हुनसक्छ त भन्दा चाहिँ आरती मम्मीको नाम आएको थियो कि।
मामु पनि डरा,
अनि हजुरले भन्नुभयो नि त कति राम्रोसँग, अनि सबैले राम्रो भयो। अनि अर्को कुरा चाहिँ सानो हुँदाको कुरा आरती मम्मीले भन्नुहुन्छ नि त मलाई, मैले चाहिँ खालि आरती मम्मीलाई पछ्याउँथेँ अरे। अनि त्यसपछि कसको बढी माया लाग्छ भन्दा चाहिँ मैले आरती मम्मी भन्थेँ अरे होइन। अनि त्यसपछि अनि म एकदमै छुच्ची थिएँ कि, एकदमै छुच्ची थिएँ। अरूलाई अब कसको माया लाग्छ भन्दा मैले कसरी भन्थेँ, भन्दैन नि त आरती मम्मी।
काखामा यसो लियो अनि जसो के अरे मै तिमीलाई कसको माया लाग्छ, मेरो लाग्छ कि रजनी, त्यसको लाग्दैन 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 रजनीलाई। अनि म चाहिँ आरती मम्मीको लाग्छ, आरती मम्मीको लाग्छ
जहिले पनि त्यो फ्यामिलीलाई कसरी टुगेदर राख्ने, कसरी गर्ने भनेर सोच्नुहुन्छ। अनि मलाई त्यो कुरा चाहिँ एकदम स्पेसल लाग्छ आरती मम्मीको बारेमा। अनि त्यही हो, happy birthday Aarti mummy, love you.
नमस्कार, लाइफमा पहिलोचोटि माइक समाउँदैछु मेरो जीवनकालमा।
ठुलै मान्छे भएको
गल्ती परेमा क्षमा माग्दै अब सुरु गर्दैछु। ह्याप्पी बर्थडे आरती, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी, सधैँ सुखी, सुस्वास्थ्य, दीर्घायुको कामना। अति सरल हाम्री साथी, साह्रै मिलनसार छिन्।
Happy birthday Aarti, thank you so much for inviting us. है, जुग जुग जियो।
जन्मदिनको लाखौँ लाखौँ शुभकामना, सुस्वास्थ्य एन्ड दीर्घायुको कामना, सधैँ हँसिली खुसिली र सहनशील पनि रहनु, मिलनसार पनि रहनु।
जन्मदिनको धेरै धेरै शुभकामना आरती, धेरै धेरै माया। Thank you दिदी। दीर्घायु हुनु, निरोगी हुनु, जन्मदिनको धेरै धेरै शुभकामना।
आरती दिदी, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। दिदी गड ब्लेस you.
आरती आन्टीलाई 50औँ जन्मदिनको धेरै धेरै शुभकामना।
ह्याप्पी बर्थडे भान्जी, 50 बर्थडे भए पनि हजुर सधैँ 25, 16 जस्तो फुर्तिली हुनुहुन्छ, यस्तै रहिरहनु। अनि सबैभन्दा मेन अब स्वास्थ्यले सधैँ साथ दिइराखोस् होइन, सधैँ यस्तै हँसिलो अनुहार देख्न पाइयोस्। नेपाल हुँदाखेरि खासै मैले देखेको थिइनँ, चिनेको पनि थिइनँ, यहीँ आएर चिनेको हो। अहिले चाहिँ दुईजना एउटै परिवार जस्तो भएर बस्न पाइएको छ। अनि यति सपोर्टिभ हुनुहुन्छ, बच्चाहरूलाई सबैलाई कति इन्करेज गर्नुहुन्छ, यस्तै फुर्ती सधैँ आइराखोस्।
आज मेरो प्यारी साथी आरतीको 50 बर्थडे। मलाई चाहिँ माइक समाएपछि चाहिँ बोल्न गाह्रो, अलिक डर लागे जस्तो हुन्छ। ह्याप्पी बर्थडे टु you, रोग नलागोस्।
लो।
भन्नुभयो नि, म I just त्यो मैले चाहिँ त्यसलाई पनि एक्ज्याक्टली सेम हो भन्छु।
जन्मदिनको कोटी कोटी शुभकामना आरती।
हजुरले सोचेको सबै कुरा पुरा होस्। पुरा भइरहेको पनि छ।
आज दिदीको बर्थडे प्रोग्राम एकदमै राम्रो भयो। जे होस्, मैले चाहिँ एकदमै छोटो समयमा सबैजनालाई के अरे भिडियो बनाएर पठाउनु, दिदीलाई ह्याप्पी बर्थडे विस गरेर भनेर जतिलाई पनि भनेको थिएँ नि, सबैजनाले के कसैले पनि नछुट्याइकन जस मलाई पठाइदिनु भयो। एकदमै यति यति व्यस्तता, यति बिजी हुँदाखेरि पनि, अनि विकडेज थियो, सबैजना काममा हुनुहुन्थ्यो, त्यही पनि पठाउनु भयो। पर्सनली सबैजनाको एकैजनाको नाम लिन नसके पनि जो जसले मलाई भिडियो पठाउनु भयो नि, सबैजनालाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि त्यसपछि मलाई चाहिँ अझै बढी कस्तो भने फ्यामिली is always first के। र जे होस्, अब आगामी दिनमा पनि हाम्रो परिवारमा कसैलाई पनि केही सहयोग चाहियो भने मलाई निर्धक्कसँग भन्नु, म चाहिँ एकदमै दिल खोलेर हेल्प गर्न पनि तयार छु। मलाई यो भिडियो बनाउन हेल्प गर्नुभएको सबैजनालाई thank you र स्पेसल्ली मेरो छोरीलाई thank you, जसले चाहिँ मेरो भिडियो एडिट गरेर यति राम्रो बनाइदियो। Thank you so much. र के अरे बिदा हुने बेलामा फेरि एकचोटि happy 50th birthday my dear sister आरती दिदी। Love you, good night, bye.